आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, सम्पूर्णमा, सम्पूर्ण तनहुँवासीहरूमा मेरो सादर नमस्कार। आज मङ्सिरको चुनावभन्दा वैशाख 10 को यो उपनिर्वाचन अलिकति फरक महसुस भएको छ। मङ्सिरको चुनावसम्ममा हाम्रो पार्टी घन्टी चुनाव चिन्हको बारेमा धेरैजनालाई त्यति धेरै थाहा भइसकेको थिएन। तनहुँवासीहरूलाई पनि घन्टी, यो देशमा घन्टी उदय भइसकेको छ भन्ने कुराहरू धेरैजनालाई थाहा भइसकेको थिएन। तर वैशाख 10 सम्म आइपुग्दासम्म एउटा कुरा थाहा पाइसक्यौँ कि पुराना पार्टी एकतिर, घन्टी एकतिर, र योचोटि यो तिनवटा निर्वाचन क्षेत्रमा घन्टीको जुन प्रभाव देखिएको छ, घन्टीको जुन लहर देखिएको छ, यसले अब मत परिवर्तन, मतबाट क्रान्ति सम्भव छ भन्ने देखाइसकेको छ। र तपाईँहरू यहाँनिर आउनुभएको छ र तपाईँहरूले आफ्नो यो मत जुन हाल्न लाग्दै हुनुहुन्छ, तपाईँहरूले आफ्ना सन्तानको भविष्य हेरेर हाल्दै हुनुहुन्छ। यो पटक तपाईँहरूले बुझ्नुपर्छ, तपाईँहरूले आफ्नो सन्तानको भविष्य मात्र होइन, हामीलाई थुप्रै समाचार आउँछ, हामीलाई थुप्रै खबर आउँछ, हामीलाई थुप्रैजनाले फोन गरेर भन्नुहुन्छ, कतार, दुबई, मलेसिया खाडीमा बसेका 50 लाखभन्दा बढी नेपालीले भन्नुहुन्छ, तनहुँवासीलाई गएर भनिदिनु है, तनहुँले यो पटक तनहुँको चुनाव, यो पटक तनहुँको उपनिर्वाचन, यो उपनिर्वाचन मात्र होइन, यो ऐतिहासिक निर्वाचन हो। र यहाँ बस्ने घन्टीले अब यो बस्ने घन्टी ऐतिहासिक हुनेछ, किनभने यसले देश परिवर्तन गर्नेछ, इतिहास परिवर्तन गर्नेछ। यसले दुईटा कुरा गर्छ। एउटा कुरा के हुन्छ भन्दाखेरि कि त राष्ट्रिय स्वतन्त्र पार्टीले जित्दाखेरिको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी आफै अब्बल भएर अगाडि बढेर आउँछ। कथम कदाचित यदि तपाईँहरूले हालेको मत हामी त्यसरी तपाईँहरूको परीक्षामा खडा हुन नसकेको अवस्थामा पनि तपाईँहरूले योचोटि जुन घन्टी बजाउनुहुन्छ त्यसले पुराना पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादीहरूलाई सुधार्ने अवसर दिन्छ। यो कुरा ख्याल राख्नुहोला। पुरानो पार्टीमा रहँदाखेरि पुरानो पार्टीका महामन्त्रीले भन्नुहुन्थ्यो स्वर्णिम वाग्ले जस्तो उम्मेद्वारको लागि म काठमाडौँ 4 छोड्न तयार छु भनेर, तर अहिले उहाँहरूले स्वर्णिम वाग्लेको लागि तनहुँ छोड्न तयार हुनु भएन। आफूसम्म हुँदासम्म ठिक, नत्र बेठिक भन्ने प्रणाली जुन स्थापित भयो त्यसको विरुद्ध घन्टी बजाउन आवश्यक छ। स्वर्णिम वाग्लेलाई पुराना पार्टीका नेताहरूले भन्नुहुन्छ गीत गाउन, भाषण गर्न जान्छु भन्यो, भाषण गर्न दिएको ठिकै थियो, गीत गाउन जान्छु भन्यो, गीत गाउन दियो ठिकै छ, फेरि नाच्छु पनि भन्यो अनि नाच्न चाहिँ रोक रोक भन्दाखेरि नदिएको भन्नुहुन्छ। तर त्यति बेला एउटा कुरा बुझ्नुपर्छ, को नाचिरहेका मञ्चमा बीसौँ वर्षदेखि सधैँ एउटै व्यक्ति नाचिरहेका थिए, त्यो पनि नाच्नै नजान्ने मान्छेहरू नाचिरहेका थिए। उहाँलाई नाच्न आउँछ त नाच्न देऊ भन्दा के गल्ती उहाँको? उहाँहरू भन्नुहुन्छ अवसरवादी भयो भनेर। यो देशमा एउटा कुरा बुझ्नुपर्छ, एउटा शब्द, यो शब्दलाई कति नराम्रो बनाएको, अवसरवादी हुनु नराम्रो हो भनेर। वास्तवमा तपाईँसँग यदि योग्यता र क्षमता छ भने अवसरवादी हुनु नराम्रो होइन। तपाईँसँग योग्यता पनि छैन, क्षमता पनि छैन, तर पनि तपाईँ अवसरको खोजीमा हुनुहुन्छ भने त्यति बेला अवसरवादी हुनु नराम्रो हो, निश्चित रूपमा नराम्रो हो। तर स्वर्णिम वाग्ले जस्तो व्यक्ति जोसँग योग्यता थियो, जोसँग क्षमता छ, योग्यता छ, त्यस्तो व्यक्तिले अवसर खोज्नु, त्यस्तो व्यक्तिले जनताको सेवा गर्न मलाई अवसर दिनु भन्नु नराम्रो होइन। र यो पटक तनहुँका जनताले उहाँलाई अवसर दिनेछन्। र त्यो सँगै नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी लगायत तमाम पुराना दलहरूमा स्वर्णिम वाग्ले जस्तै योग्यता भएका, क्षमता भएका जे जति नेपाली नागरिक हुनुहुन्छ ती सबै तमाम योग्यता र क्षमता भएका व्यक्तिहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छ। यदि तपाईँहरूले अवसर पाउनु भएको छैन भने राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरूको लागि खाली छ, तपाईँहरू सबैलाई स्वागत छ। आउनुहोस्, मिलेर काम गरौँ, सँगै काम गरौँ। अवसरकै कुरा गर्दाखेरि नेपालमा अवसर नभएर, नेपालमा अवसर नपाएर, किनभने यहाँनिर भनिन्छ योग्यता क्षमता हुँदाहुँदै पनि, मानिलिनुहोस् तपाईँका छोराछोरी भोलि तपाईँहरूले अब के भन्नुहुन्छ, तपाईँका छोराछोरीलाई भोलि पढ पढ भन्नुहुन्छ, मेहनत गर गर भन्नुहुन्छ कि भन्नुहुन्न? डाक्टर स्वर्णिम वाग्लेको अनुहार हेरेर भन्नु, तपाईँहरूले आफ्ना छोराछोरीलाई पढ, डाक्टर स्वर्णिम वाग्ले जस्तो हुनुपर्छ भन्नुहुन्छ कि भन्नुहुन्न? तनहुँका जनताको लागि यो कुरा एउटा प्रश्न चिन्ह खडा हुनेछ, किनभने कथम कदाचित स्वर्णिम वाग्ले यदि पराजित हुनुभएको अवस्थामा तनहुँका बालबच्चा जो आज 10 वर्षको, 12 वर्षको या 8 वर्षको बालबच्चा छ, त्यो बालबच्चालाई उसलाई पढाइमा रुचि हुँदैन, उसलाई मेहनत गर्न रुचि हुने छैन। उसले भन्नेछ पढेर के गर्नु बा, स्वर्णिम जस्तो होइन्छ, पढिन्छ, डाक्टर भइन्छ, विद्वान भइन्छ, 36वटा देशको आर्थिक सल्लाहकार पनि भइन्छ, तर के हुन्छ त? अन्तिममा त चुनाव त हारिने रहेछ, जनताले त पत्तो दिनेछन्, म पढ्दिनँ भन्छ र ऊ पनि झोला बोकेर काङ्ग्रेस एमालेको झोले बन्न पुग्छ। अब यो देशलाई भन्दैछु, तपाईँहरूको स्वर्णिम वाग्लेलाई भोट हाल्नु भनेको तपाईँहरूका छोराछोरी मात्र होइन, तनहुँभन्दा बाहिरका तमाम पूर्वदेखि पश्चिमसम्म नेपाली जनताका छोराछोरी सन्तानको भविष्यको लागि उनीहरूलाई पढ, अब तिमीहरू झोला बोक्न बन्द गर, झोला बोक्न बन्द गर, पढ र पढेर विद्वान बन र विद्वान बनिसकेपछि अब आत्तिनु पर्दैन। यो एउटा अवसर पनि हुन्छ। विदेशमा बसेका तमाम नेपाली नागरिकहरू जो 50 लाखभन्दा बढी नेपाली नागरिक छन्, ती नेपाली नागरिकलाई पनि अब जो सक्षम छन्, जो हार्वर्डदेखि तमाम विश्वविद्यालयहरूमा पढिरहेका छन्, त्यहाँ पढाइ पनि रहेका छन् प्रोफेसर बनेर, त्यस्ता प्रोफेसरहरूलाई पनि हामीले, प्राध्यापकहरूलाई पनि हामी भन्न सक्छौँ, नेपाल फर्क, अब तिमीहरूलाई अवसर छ, डाक्टर स्वर्णिम वाग्ले यहाँ उदाहरण हुनुहुन्छ भन्न सक्छौँ। यो उदाहरण तनहुँले दिनुपर्छ। अब महाभारत र रामायण लेखेको तनहुँलाई जान्नेलाई छान्ने भन्ने नारा बिल्कुल हामीले सिकाउनु पर्दैन भन्ने कुरामा हामी ढुक्क छौँ। र यो सँगै घन्टीको अर्थ बुझ्नुहुन्छ भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले विश्वास लिएको छ र यो पटक तनहुँले घन्टी बजाउँछ र त्यो ऐतिहासिक घन्टी के हुन्छ भन्दाखेरि त्यो ऐतिहासिक घन्टीले नेपालभरिका, किनभने सिङ्गो देशले तपाईँहरूमाथि आँखा गाडेको छ, कतार, दुबई, मलेसिया, अमेरिका र अस्ट्रेलियादेखि नेपालीहरूले तपाईँहरूमाथि आँखा गाडेको छ। यो तनहुँको इज्जतको सवाल हो, यो इतिहासको इज्जतको सवाल हो। तपाईँहरूले के गर्नुहुन्छ, स्वर्णिम तनहुँ बनाउनुहुन्छ कि हुन्न भन्ने कुरा हेरिरहेको छ। र त्यो बेला तपाईँहरूले अब बजाउने घन्टी एउटा ऐतिहासिक घन्टी हुन्छ र त्यो घन्टीले अबका बालबच्चाहरू, अबका भोलिका पुस्ताहरूलाई तपाईँहरूले भन्न सक्नुहुन्छ, पढ पढ, मेहनत गर, अब स्वर्णिम जस्तो बन्नुपर्छ। र स्वर्णिम जस्तो बनिसकेपछि भोलि यो देशले तपाईँहरूलाई अवसर दिन्छ, विदेश जानु पनि पर्दैन, स्वर्णिम बन्नुपर्छ भनेर तपाईँहरूले भन्नुहुन्छ। अघि नैको एकजना हाम्रो माननीय सांसद शिशिर खनालले भने जस्तो ब्याचलर पास गरेपछि विदेश जानुपर्ने अवस्था आउँछ कि आउँदैन भन्ने कुरा थियो। त्यो कुरा तपाईँहरूलाई नै प्रश्न छ। पढे लेखेपछि, एउटा विद्वान भइसकेपछि यो देशमा तपाईँहरूले काम गर्ने अवसर दिनुहुन्छ कि हुन्न? जय देश, जय घन्टी।